र अहिले खास गरिकन नेकपा एमाले आफ्नो आन्तरिक जीवनलाई सुदृढ एकताबद्ध गर्नका निम्ति आफ्नो मूलत भन्दा विधि महाधिवेशन, जसलाई हामीले विधान महाधिवेशन पनि भनेर भन्छौँ, त्यो विधान महाधिवेशनको अन्तिम तयारीमा हामी छौँ। र आगामी भाद्र 20 देखि 22 गतेसम्म हाम्रो पार्टीका 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधि रहनुभएका 2079 सदस्यज्यूहरूले सहभागी हुने पार्टीको दोस्रो राष्ट्रिय विधान महाधिवेशन हामीले ललितपुरको गोदावरीको सनराइज हलमा गर्न गइरहेछौँ। र त्यसको सिलसिलामा त्यो विधान महाधिवेशनलाई मुख्य केन्द्रमा राखेर हाम्रो पार्टीको विधानसम्म सम्बन्धित विधान संशोधनसँग सम्बन्धित मुद्दाहरूमा केन्द्रित गरेर अहिले हाम्रो पार्टीको केन्द्रीय सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटीको 9 पूर्ण बैठक सम्पन्न भएर विधान संशोधन सम्बन्धी प्रस्तावमा सुझाव दिन महाततका प्रदेश र जिल्ला कमिटीहरूलाई परिपत्र समेत पनि पठाइसकेको अवस्था छ। र त्यसको तयारीको सिलसिलामा अहिले भर्खरै विधान महाधिवेशनको मूल व्यवस्थापन समितिको बैठक सम्पन्न गरेर हामीले खास गरिकन त्यसमा विधानमा उल्लेख भएका प्रतिनिधिहरूको व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय सङ्गठन विभागलाई त्यसको जिम्मेवारी दिएको छ कि 2079 प्रतिनिधिहरूमध्ये कसको के अवस्था छ त्यो डाटा यकिन गर्नका निम्ति हामीले श्रावण मसान्तसम्म त्यसको जिम्मेवारी दिएका छौँ भने विधान संशोधन सम्बन्धी सुझाव पेश गर्न भाद्र 10 गतेभित्र सुझाव चाहिँ लेखेर पठाउन मातहत कमिटीलाई निर्देशन गरेको अवस्था छ। त्यसमा यो विधान संशोधनसँग सम्बन्धित भएर तीनटा मुद्दा अहिले हाम्रो पार्टीको आन्तरिक जीवनमा निकै बहस चाहिँ भएका छन्। त्यो तपाईँहरूको पनि त्यसमा ध्यान आकर्षण भइसकेको छ। एउटा चाहिँ 70 वर्षको एज बार कार्यकारी पदमा दुई कार्यकालभन्दा दोहोऱ्याउन नपाउने व्यवस्था र सम्माननीय राष्ट्रपति भइसकेको व्यक्ति पार्टीमा प्रवेश गरेर पार्टी सदस्यता लिएर पार्टी राजनीतिमा क्रियाशील हुने कि नहुने भन्ने विषयमा हामीले निकै लामो बहस गरेर छलफल गरेर एउटा नीतिगत निष्कर्षमा पुगेका छौँ र आज नेपाली छापाहरूमा यी तीनटा मुद्दा निकै चर्को बहसको रूपमा चाहिँ ओर्लेका छन्। केन्द्रीय कमिटीको बैठकले मूलत एज बारको सन्दर्भमा हामीले 10औं राष्ट्रिय महाधिवेशनबाट नै टु कार्यकालको सम्बन्धमा 10औं राष्ट्रिय महाधिवेशनबाट नै विधानबाट हटाइएको प्रसङ्ग अहिले क्यारे बहसमा छ। एज बारको सन्दर्भमा हाम्रा पार्टीका केही सिनियर नेताहरू पार्टी बाहिर रहनु भएको र उहाँहरूले पार्टीमा प्रवेश गर्ने औपचारिक प्रस्ताव राखेको सन्दर्भमा पहिले तिम्रो विधानमा भएको 70 वर्षको एजबार उमेर हद चाहिँ हटाऊ, त्यसपछि पार्टीमा आउने कुरा दोस्रो विषय हो भनिसकेपछि त्यो विषयलाई हामीले पार्टी केन्द्रीय कमिटीको बैठकद्वारा निलम्बन गरेको अवस्था छ। त्यसको अन्तिम किनारा अहिले पनि लागेको छैन। त्यो विधान महाधिवेशनसम्म पुगेर त्यसको अन्तिम किनारा लाग्नेछ। अब जहाँसम्म पूर्व राष्ट्रपति पार्टीमा प्रवेश गरेर पार्टी जिम्मेवारीमा क्रियाशील हुने कि नहुने भन्ने सन्दर्भ छ, त्यसमा हामीले बहुआयामिक ढङ्गले त्यो विधामा गम्भीरतापूर्वक पार्टी केन्द्रीय कमिटीको बैठकमा हामीले छलफल गऱ्यौँ र छलफल गर्दा हाम्रो संविधानले गरेको व्यवस्था बमोजिम राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेको व्यक्ति, गणतन्त्रको गौरव, गणतन्त्रको प्रतीक, संविधानको पालनाकर्ता, संरक्षणकर्ता, सेनाको परमाधिपति भइसकेको व्यक्ति, देशको अभिभावक साझा व्यक्तित्व चाहिँ कुनै दल विशेषको पार्टी सदस्यता लिएर दलमा क्रियाशील हुने कुरा गणतन्त्रको संस्थागत विकासको हिसाबले पनि यो चाहिँ उचित हुन्न भन्ने कुरालाई पार्टी केन्द्रीय कमिटीको बैठकले त्यो कुरालाई अस्वीकार गरेको छ। केन्द्रीय कमिटीले त्यसलाई अस्वीकार गर्यो र वास्तवमा हामी साँच्चै गणतन्त्रलाई संस्थागत विकास गर्न चाहन्छौँ, गणतन्त्रको चाहिँ सुदृढीकरण गर्न चाहन्छौँ र गणतन्त्र साँच्चै गणतन्त्रको गौरवको रूपमा यसलाई स्थापित गर्न चाहन्छौँ भने पूर्व राष्ट्रपति पनि र उपराष्ट्रपति पनि राजनीतिमा प्रवेश गर्ने कुराले यसले नयाँ नयाँ चुनौतीहरू थप्न सक्छ, गणतन्त्रलाई संस्थागत विकास गर्न चाहिँ समस्या उत्पन्न हुन सक्छ। यो अन्य संवैधानिक पद जस्तो होइन, सभामुख जस्तो, उपसभामुख जस्तो, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष जस्तो मात्रै होइन यो। त्यसकारण राष्ट्रपतिलाई राष्ट्रपतिको हैसियतमा चाहिँ राख्नुपर्छ, किनभने राष्ट्रपति हुँदा गरेका काम कारबाहीहरू पूर्व राष्ट्रपति हुँदा पनि त्यसको लेजिटिमिटी चाहिँ जोडिएर आउँछ भन्ने कुरामा हाम्रो केन्द्रीय कमिटीको बैठक त्यो निष्कर्षमा पुगेर केन्द्रीय कमिटीले त्यो चिजलाई चाहिँ अस्वीकार गरेको अवस्था छ। यो हिसाबले हामी यसलाई चाहिँ नीतिगत रूपमा यो निर्णय गरेर केन्द्रीय कमिटीले त्यसलाई आवश्यक सुझावहरू पेश गर्न चाहिँ संविधान यो विधान संशोधन सम्बन्धी प्रस्ताव हामीले तल पठाएका छौँ। एउटा मूलभूत कुरा यो नै हो। दोस्रो कुरा चाहिँ विगत विधान महाधिवेशन 2078 असोज 15 देखि 17 गतेसम्म भएको विधान अधिवेशनदेखि यता आजसम्म आउँदा विकसित भएको नेपाली राजनीति, नेकपा एमालेको राष्ट्रिय राजनीतिमा उसको भूमिका, नेकपा एमाले निर्वाह गर्नुपर्ने उसका जिम्मेवारीहरू, आगामी कार्यभारहरू चाहिँ स्पष्ट हुने गरी पार्टी अध्यक्षको नेतृत्वमा एउटा राजनीतिक प्रतिवेदनको लेखन भइरहेछ। त्यो हामीले त्यो राजनीतिक प्रतिवेदन पनि त्यहाँ प्रस्तुत गर्नेछौँ र त्यसको छलफल गर्नेछौँ। दोस्रो कुरा, हाम्रो पार्टीको सङ्गठनात्मक जीवनमा के के चुनौतीहरू आए। हामीले विगतमा के भनेका थियौँ भने यो सङ्गठनको मुख्य चुनौती अराजकता हो, यो सङ्गठनको मुख्य चुनौती अवसरवाद हो भनेर हामीले हिजो भनेका थियौँ। 5 वर्षसम्म हामीले त्यही मूल नाराको सेरोफेरोमा हामी घुम्यौँ भने आगामी दिनमा नेकपा एमालेको मुख्य चुनौती के हो, सङ्गठनात्मक हिसाबले नेकपा एमाले कसरी अगाडि बढ्छ भन्ने हिसाबले हामी चाहिँ के अरे भनौँ बहस गर्ने गरी पार्टी महासचिवले एउटा सङ्गठनात्मक प्रस्ताव नै प्रस्तुत गरिरहनु भएको छ। त्यसको तयारी पनि अन्तिम तयारी भइरहेछ र त्यसमा अहिले हामी मूलत नेकपा एमालेको मुख्य एउटा समस्याको रूपमा पार्टी जीवनको चाहिँ एउटा शुद्धिकरण र सांस्कृतिक रूपान्तरणको प्रश्न चाहिँ हामीभित्र एउटा मुख्य चुनौती बनेर अहिले आइरहेको छ। हाम्रो जीवनमा, व्यवहारमा त्यो कुरा देखाइरहेको छ भने त्यो विषय पनि एउटा मुख्य छलफलको विषयमा रहेको छ। त्यो विषय पनि हामी विधान महाधिवेशनमा प्रस्तुत गर्छौँ। तेस्रो विषय चाहिँ हाम्रो समग्र 5 वर्षमा चाहिँ त्यसको अडिट रिपोर्ट, हाम्रो कति आय भयो कति खर्च भयो त्यो अडिट रिपोर्ट हामी पेश गर्छौँ। र त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रा विभिन्न आयोगहरू छन्, जस्तो चाहिँ तपाईँले अनुशासन आयोग भयो, केन्द्रीय निर्वाचन आयोग भयो, केन्द्रीय सल्लाहकार परिषद भयो, केन्द्रीय लेखा परीक्षण आयोग भयो, यी सबै आयोगहरूको तर्फबाट त्यहाँ प्रतिवेदनहरू प्रस्तुत हुन्छन् र नेकपा एमाले नेपालको राष्ट्रिय राजनीतिमा नेकपा एमालेलाई एउटा निर्णायक राष्ट्रिय शक्ति बनाउने गरी हामीले नीतिगत र विधिगत रूपमा पार्टीलाई सुस्पष्ट, वैचारिक हिसाबले सुस्पष्ट पार्टी बनाएर अगाडि बढ्ने गरी कतिपय विधिगत रूपमा हाम्रा कुनै त्रुटि छन् या नीतिगत रूपमा हाम्रो काहीँ सच्याउनु छ भने त्यो चिजलाई सच्याएर स्पष्ट गरेर नेकपा एमाले आउने गरी हामीले विधान अधिवेशनको भव्य तयारी गरिरहेछौँ, भव्य र सभ्य ढङ्गले सञ्चालन गर्न। त्यसको निम्ति मैले अघि पनि बताएँ, त्यसको निम्ति प्रतिनिधिहरूको व्यवस्थापन गर्न केन्द्रीय सङ्गठन विभागलाई जिम्मेवारी दिएको छ। त्यो श्रावण महिनाभित्र हामी सक्छौँ। यसपटक हामीले सहभागी प्रतिनिधिहरूसँग कुनै पनि शुल्क लिँदैनौँ। प्रतिनिधिहरूलाई खुसीको खबर यो, कुनै शुल्क लिँदैनौँ, तर कसैको पनि आवासको व्यवस्था गर्दैनौँ। आफ्नो आवासमा बसेर बिना शुल्क त्यहाँ प्रतिनिधिहरूले भाग लिनेछन् र यो हिसाबले हामी चाहिँ व्यवस्थापन गर्नेछौँ भन्ने हाम्रो चाहिँ मूल व्यवस्थापन समितिको निर्णय छ। र जसले आफ्नो आवास गर्दै गर्न सक्नुहुन्न त्यसको हकमा सम्पर्क समन्वय कमिटीलाई त्यो जिम्मा दिएका छ। त्यसपछि खाद्य र सचिवालयको व्यवस्थापन गर्नका निम्ति अर्को हामीले डाक्टर भीष्म अधिकारी रहेको केन्द्रीय एउटा व्यवस्थापन समिति चाहिँ बनाइएको छ। प्रचारको समिति मेरो जिम्मामा बनाइएको छ। मन तथा साजसज्जाको समिति पनि बनाइएको छ। स्वास्थ्य व्यवस्थापन सम्बन्धी डाक्टरहरूको एउटा छुट्टै टिम पनि त्यहाँ परिचालित हुनेछ। स्वयंसेवकको व्यवस्थापन पनि मिलाएको छ। सञ्चार क्षेत्रको एउटा डेस्कको पनि हामीले त्यहाँ व्यवस्था मिलाएका छौँ। सांस्कृतिक झाँकीहरूको पनि व्यवस्था मिलाएका छौँ र स्वागत गेटको व्यवस्थापन यसरी भव्य रूपमा हामीले तयारी गरिरहेछौँ भन्ने कुरा मैले पत्रकार साथीहरूलाई जानकारी दिन खोजेको विषय यो। त्यस हिसाबले नेकपा एमालेको पार्टी जीवनमा हाम्रो पार्टीको विधान महाधिवेशन नेकपा एमालेलाई रूपान्तरण गर्ने, नेकपा एमालेलाई बलियो बनाउने, नेकपा एमालेलाई जनआधारित पार्टी बनाउने गरी हाम्रो विधान अधिवेशन सम्पन्न हुनेछ भन्ने कुराको जानकारी दिने हाम्रो पहिलो चाहिँ विषय यो छ। दोस्रो विषय चाहिँ उठाउन खोजेको अर्को दोस्रो विषय पछि छलफलमा कुरा गरौँला। दोस्रो विषय चाहिँ के छ भन्दाखेरि यो सङ्खुवासभा जिल्ला अपार जलस्रोत र ऊर्जाको विकासको सम्भावना भएको जिल्ला हो। यसलाई नदी नै नदीको जिल्ला भनेर भन्न पनि सकिन्छ। यो अझ अर्को महत्त्वपूर्ण कुरा के छ भने यो काहीँ नभएको यहाँ चाहिँ दक्षिणबाट उत्तरी बग्ने नदी उत्तरी गङ्गा पनि यहाँ छ। तपाईँलाई तिनको परिचय छ कि छैन? र अर्को चाहिँ सांस्कृतिक र धार्मिक हिसाबले अत्यन्त सम्मान गरिएका नदीहरू पनि यहाँ छ। वरुण नदी जस्ता नदीहरू पनि यहाँ छ, जहाँ हिन्दूहरूको, जहाँ बुद्धिस्टहरूको सबैको एउटा साझा धरोहरको रूपमा, साझा विश्वासको रूपमा रहेका नदीहरू पनि छन्। खास गरिकन वरुण नदीलाई हामीले त्यसलाई भर्जिन छोड्नुपर्छ भन्ने हाम्रो पार्टीको निर्णय पनि छ, सर्वदलीय निर्णय पनि छ, गाउँपालिकाको निर्णय पनि छ। तर अहिले त्यो नदीमाथि चारैतिरबाट हमला गरेर त्यो नदीलाई भर्जिन नछोड्ने, त्यसलाई व्यवसायीकरण गर्नका निम्ति विभिन्न आयोजनाहरू निर्माण गर्नका निम्ति बलपूर्वक अभ्यासहरू भइरहेको अवस्था पनि छ। त्यसप्रति हाम्रो पार्टीले औपचारिक रूपमा त्यसमा असहमति पहिले पनि जनाइसकेका छ, सर्वदलीय असहमति पनि अहिले पनि कायम छ। मलाई लाग्छ स्थानीय पालिकाको पनि असहमति लिखित रूपमा अहिले पनि कायम छ। मलाई लाग्छ जिल्ला समन्वय कमिटीको असहमति पनि अहिले पनि कायम छ। र हाम्रो भनाइ के हो भन्दाखेरि जसलाई हामीले आस्था विश्वासको धरोहरको रूपमा, एउटा सांस्कृतिक धरोहरको रूपमा, विभिन्न जात जातिहरू धर्मावलम्बीहरूको चाहिँ धरोहरको रूपमा हामीले त्यसलाई भर्जिन छोड्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। त्यसप्रतिको अनर्गल हस्तक्षेप गर्ने जो प्रक्रिया आरम्भ भइरहेछ, जोडजुलुम गर्ने काम भइरहेछ, त्यसमा मलाई लाग्छ नेपाल सरकारको पनि हामीले ध्यान आकर्षण गराएका छौँ। संयोगले हाम्रै जिल्लाको ऊर्जा तथा जलस्रोत मन्त्रीजी पनि हुनुहुन्छ। यो एउटा महत्त्वपूर्ण विषयहरू पनि छन्। अरू धेरै वैकल्पिक धेरै नदी नालाहरू छन्, आयोजनाहरू खुलाउन सक्ने, अगाडि बढाउन सक्ने आयोजनाहरू पनि छन्। र हामीले त्यसमध्येको अपर अरुण जनताको सेयर स्थापित गर्ने गरी, उनीहरूको अपनत्व स्थापित गर्ने गरी अपर अरुणलाई जनताको लगानीमा सञ्चालन गर्ने गरी हामीले बनाउँछौँ भनेर हामीले राजनीतिक दलहरूको बिचमा सहमतिका आधारमा पनि भनेका हौँ। र अहिलेका वर्तमान ऊर्जा मन्त्रीले पनि यस विषयमा निकै स्ट्रेट दिएर आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरेको कुरा पनि हामीलाई राम्ररी स्मरण छ। र अहिले हामी हेरिरहेका के छौँ भने जिल्लाका ऊर्जा र जलस्रोतको बहुआयामिक उपयोगको सन्दर्भमा जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूको हक स्थापित गर्नका निम्ति हामीले के के काम गरिरहेछौँ त्यसलाई पनि हामीले गम्भीरतापूर्वक नजिकबाट नियालिरहेको परिस्थिति छ। त्यसप्रति पनि जिल्लाको अपनत्व, यहाँका नागरिकहरूको स्वामित्व स्थापित हुने गरी, तपाईँ हाम्रो स्वामित्व स्थापित हुने गरी हाम्रो भूमिका चाहिँ त्यहाँ गरी अग्रस्थानमा हुने गरी हामीले त्यो भूमिका खेलेका छौँ कि छैनौँ। तपाईँ प्रेसका साथीहरूको नजरमा त्यो कुरा के भइरहेछ त्यसलाई पनि तपाईँहरूले गम्भीरतापूर्वक हेर्न चाहिँ जरुरी छ भन्ने हिसाबले म तपाईँहरूको ध्यान आकर्षण पनि गराउन चाहन्छु। तेस्रो कुरा, हाम्रो जिल्लामा हामीले एउटा महत्त्वपूर्ण विश्वविद्यालयको स्थापना गर्ने गरी योगमाया आयुर्वेदिक हिमालयन विश्वविद्यालयको स्थापना गर्ने गरी काम प्रक्रियालाई अगाडि पनि बढाएका छौँ। त्यो कति के कामहरू भइरहेछ, तपाईँहरूको आँखामा त्यो कसरी अगाडि बढिरहेछ, त्यसलाई पनि तपाईँहरूले गम्भीरतापूर्वक बहसमा ल्याएर यो जिल्लाले प्राप्त गरेको त्यो त्यति महत्त्वपूर्ण जो आयोजना छ त्यसलाई क्रियाशील गराउनका निम्ति सम्बन्धित सबैको ध्यान आकर्षण गराउन जरुरी छ। हामीले पनि गराइरहेछौँ। अब हाम्रो चाहिँ के अरे भने त्यसको संरचना पनि हामीले निर्माण गरिसकेका छौँ। त्यसको अध्यक्ष भिसी लगायतका व्यक्तित्वहरू पनि जिल्लालाई नै हामीले उपलब्ध गराएका छौँ। त्यस्ता जिल्लाको उन्नयन र विकाससँग सरोकार राख्ने मुद्दाहरूमा चाहिँ तपाईँहरूका कलम चलुन् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। त्यो दिशामा अलिकति कलम कम चलिरहेको चाहिँ हामीलाई अनुभूति भइरहेछ। तेस्रो कुरा, अर्को चौथो र पाँचौँ कुरा चाहिँ के हो भने हामी खाँदबारीबाट सर्र इटेरीको कान्छी चोक पुग्न चाहन्छौँ। त्यसको टुम्लिङटारबाट 105 किलोमिटरमा अगाडि बढाउने गरी हामीले त्यहाँबाट 27 किलोमिटरमा लेगुवा, लेगुवाबाट 61 किलोमिटरमा चतरा, चतराबाट 17 किलोमिटरमा इटेरीको कान्छी चोक पुग्ने गरी हामीले अरुण कोरिडोर भन्ने आयोजना छुट्टै व्यवस्थापन गरेर आजभन्दा 3 वर्ष अगाडि नै त्यो आयोजनाको सुरुवात भएको ट्र्याक ओपनको प्रक्रियामा छ। मेरो पत्रकार साथीहरूलाई आग्रह के छ भने तपाईँहरूले एकचोटि स्थगल निरीक्षण गरेर त्यहाँ के कति प्रगति भइरहेछ भन्ने कुराको तपाईँले अनुभव गरेर त्यसको रिपोर्टिङ गर्नुपर्ने, त्यो जिल्लाको डाइरेक्ट उन्नयन र विकाससँग सम्बन्धित मुद्दा थियो त्यो हाम्रो। हामी चाँडोभन्दा चाँडो नेसनल नेटवर्कमा जोडिने चाहिँ गरी मुद्दा थियो। त्यो आयोजना कहाँ पुगिरहेछ भन्ने विषयमा तपाईँहरूको कलम त्यतातिर जानु पर्दथ्यो, त्यो चलन कलम किन गइरहेको छैन, त्यतातिर तपाईँको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। किनभने हामी चाँडोभन्दा चाँडो नेसनल हाइवेमा जान चाहन्छौँ। बाटा यहाँ अनगिन्ती छन्, तर हामीलाई चाँडो पुग्नु छ नि त। दिनभरि गएर बिहान गएर विराटनगर धरान जोगमुनीको व्यापार गरेर बेलुका घरमा आएर बस्ने गरी हामी अगाडि बढ्न चाहन्छौँ। त्यो हामीले सुरुवात गरेको त्यो बाटोमा कति रकम परेको छ, कति त्यसको स्तर उन्नति भइरहेछ, त्यो विषयमा तपाईँहरूको चाहिँ गम्भीरतापूर्वक ध्यान आकर्षण होस् भन्ने कुरा म राख्न चाहन्छु। छैटौँ कुरा चाहिँ हामीले जस्तो खाँदबारी किमाथाङ्काको सडक निर्माणको प्रक्रिया अगाडि बढिरहेछ। अब निकट भविष्यमा नै हामीले ट्र्याक ओपन भएर हाम्रो नाकामा कामु नदीमा पुल बन्नुपर्ने, कामु नदीमा तत्काल पुल बनेर त्यहाँ चाहिँ आवागमन सुगम बनाउनु पर्ने, त्यहाँ चाहिँ हामीले विभिन्न किसिमको चाहिँ यो ड्राई पोर्ट चाहिँ निर्माण गरिसक्नुपर्ने, ब्याङ्कहरू स्थापना भइसक्नुपर्ने, भन्सार कार्यालय त उपस्थित भइसक्नुपर्ने, क्वारेन्टाइन अफिस खोल्नुपर्ने, यो विषयमा हामी के गरिरहेछौँ भन्ने विषयमा गम्भीरतापूर्वक हेर्नुपर्ने कार्य जरुरी छ। त्यतातर्फ पनि हाम्रो ध्यान जाओस्, तपाईँहरूको कलम त्यतातिर चलोस् भन्ने विषय चाहिँ म राख्न चाहन्छु। किनभने जिल्लाको बहुआयामिक विकास नगरिकन, यहाँको जनताको जीवनस्तर माथि नउठाइकन, यहाँको इकोनोमी माथि नउठाइकन हाम्रो जिल्लाको स्वाभिमानलाई हामी अगाडि बढाउन सकिँदैन। त्यस हिसाबले तपाईँहरू लाग्नुहोस् भन्ने मैले आग्रहका साथ अहिले संक्षेपमा मैले यति नै कुरा राखेँ। तपाईँहरूको केही जिज्ञासाहरू भए फेरि हामी घरि छलफल गरौँला। धन्यवाद।